किन आउने त भेडेटार भन्दा दर्शक महानुभावहरू, पर्यटकीय गन्तव्य स्थल।
ल ल। कुन धुन हान्नुहुन्छ त आजदेखि?
हामी चाहिँ यो धनकुटाको विशेष भेडेटारमा छौँ। यहाँ चाहिँ शनिबार निकै भिड लाग्ने गर्दछ। विशेष गरी तराई इलाका अलिकति ज्यादै गर्मी भएको कारणले पनि यो तराईदेखि नजिकैको गन्तव्य भेडेटार निकै चिसो छ। यहाँको वेदर हेर्न सक्नुहुनेछ। यहाँ हुइसे लागिरहेछ। अलिक तल धरान बजार हामी पुग्यौँ भने त्यहाँदेखि पुरै घाम, चर्को घाम लागेको अवस्था छ भने यहाँ यस्तो आनन्द वेदरको मजा लिन पनि विशेष गरी इन्डिया बिहारदेखि यहाँनिर गाडीहरू धेरै आएको हामी देख्न सक्छौँ र शैक्षिक अवलोकन साथै शैक्षिक टुरबाट पनि आउनुहुन्छ निकै टाढा टाढाबाट। आज यहाँ हेर्नु सक्नुहुनेछ भेडेटारको ठ्याक्कै यता स्काई वकपट्टि छौँ हामी। अगाडि जान्छौँ, के छ जामसाम यस्तो छ। ल अब हामी चाहिँ जाम सुरु भइसकेको अवस्था छ। यसरी पर्यटकहरू भेडेटारमा छौँ। यस्तो छ आउने जाने विशेष यो ठाउँ निकै वेदरको डिफ्रेन्स छ। धरान निकै गर्मी छ र यहाँ आयो भने यस्तो कुल आनन्दको फिल। धरानदेखि तपाईँको 16-17 किलोमिटर, 17 किलोमिटर मात्रै उकालो चढ्यो भने यस्तो आनन्दको ठाउँहरू हामी देख्न सक्छौँ। यतापट्टि welcome to भेडेटार। आउने जाने क्रम एकदम भिडभाड।
असम्भव भिड छ।
शनिबार चाहिँ विशेष हाम्रो ट्राफिक महोदयहरूले पनि राम्रै काम पाउनुहुन्छ। निकै भिडभाड, निकै जामलाई कन्ट्रोल गर्नको लागि। ल धेरै जसो चाहिँ हामी बिहारकै गाडीहरू देख्छौँ। यस्तो छ यतापट्टि राजा रानी जाने बाटो।
यता पनि जामै छ। राजा रानी जाने बाटोतिर पनि मान्छेको चहल पहल धेरै बढेको छ।
यो भेडेटार आइयो भने चाहिँ विशेष यहाँको थुक्पा एकदमै स्पेसल हुन्छ। हामी थुक्पाको वेटिङमा छौँ। आइसक्रिमको साथमा चिसो पानी। यतापट्टि भेडेटारको वेदर देख्न सक्नुहुनेछ। पुरै हुस्सु लागिरहेछ, चिसो छ। धरानमा पुरा 35-36 डिग्रीको घाम, गर्मी यस्तो छ। यस भेडेटार आउँदा थुक्पा खानुपर्छ। पर्कको अलिक अलिक मिठो हुँदैन, यता चिकन छ। पर्कको चाहिँ यस्तो छ।
देख्न सक्नुहुन्छ यो राजा रानी जाने बाटो भेडेटारको, यसमा पनि जाम भइसकेको छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ भेडेटारको वेदर यस्तो छ।
हुस्सु लागेको छ भने यहाँ चाहिँ एकदम चिसो पनि भइरहेछ। र विशेष गरी आज शनिबार सार्वजनिक छुट्टी हुने भएकाले सबैजनाहरू खास गरी तराईबाट धेरै आन्तरिक पर्यटकहरू चाहिँ भेडेटार आज धेरै भित्रिनु भएको छ। उहाँहरूको यो परको चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भेडेटारको शङ्ख पार्क। यहाँ पनि मान्छेहरूको आज धेरै पर्यटकहरू धेरै हुनुहुन्छ आज शनिबार, विशेष गरी शनिबार भएकाले छुट्टीको दिनले गर्दाखेरि भेडेटारको शङ्ख पार्क। यो भेडेटारको शङ्ख पार्क आज चाहिँ यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, विशेष गरी आज शनिबार भएकाले। अनि आज मौसम पनि एकदम पानी पर्ला जस्तो भइरहेछ हुस्सु लागेर। अहिले चाहिँ पानी पनि छिराउन थालिसकेको छ यहाँनिर भेडेटारमा।
यो गर्मी मौसममा भेडेटार देखिरहनु भएको छ। शङ्खको मूर्ति वरिपरि चिसो खानलाई आउने यहाँनिर पर्यटकहरू देख्न सक्नुहुनेछ। निकै भिडभाड छ। यो सडकको दुईतर्फी सवारी साधनहरू पार्किङ गरिएको छ। सबै यहाँनिर पार्किङ गरेर घुमघाम गर्न निस्किरहनु भएको छ। निकै भिड छ। यो सवारी साधनहरू परै चोकदेखि यतैसम्म यहाँनिर लाइनबद्ध यहाँ हामी देखिरहेछौँ। विशेष गरी गर्मी याममा तराईदेखि अघि पनि भनिसकेको छु, निकै नजिकको यो गन्तव्य स्थल हेर्न सक्नुहुनेछ। ल, सिमसिम पानी पनि पर्न थालिसकेको अवस्था छ। यतापट्टि शङ्खको मूर्ति, यहाँनिर विभिन्न सङ्घ संस्थादेखि स्कुले केटाकेटीहरू घुमघाम गरेको पनि देख्न सक्छौँ। यतापट्टि ल यो थुम्बा लायनको यहाँनिर मूर्ति देख्न सक्छौँ हामी। यताबाट आउने क्रम जारी छ। यस्तो भिडभाड छ। पर्यटकीय गन्तव्य स्थल भेडेटार। किन आउने त भेडेटार भन्दा दर्शक महानुभावहरू, यहाँको चिसो, यहाँको वेदर, पछिल्लो समय यहाँ स्काइवक निर्माण गरेपछि झनै पर्यटकहरूको घुइँचो लागिरहेको अवस्था छ।
बाटो निर्माण कार्य भइरहेको अवस्था। यहाँ फेरि जाममा परियो। यहाँ चाहिँ विशेष यो लाइनमा चाहिँ तपाईँहरू थुक्पा खानुभयो भने एकदमै टेस्टी स्वादिलो। यता यसरी फुटपाथमा पसल, स्काई वाक, भेडेटारको स्पेसल यो स्काई वाक पनि हो। यहाँ देखिरहनु भएको छ गजबको दृश्य। ल, तर 500 रुपियाँ चाहिँ एकदम तयारी अवस्थामा लिएर आउनुपर्छ। यहाँ माथि चढेको 500 रुपियाँ लाग्दछ। ल,
देख्नुहुन्छ अघि चाहिँ त्यस्तो हुस्सु लागेको छ भने अहिले चाहिँ हुस्सुहरू एकदम उक्रिसकेको छ र यहाँ चाहिँ एकछिनमा हुस्सु एकछिनमा घाम लाग्छ। यसको मजा लिन सक्नुहुन्छ तपाईँहरू यहाँ आएर। एकछिनमा हुस्सु हुन्छ, एकछिनमा घाम हुन्छ भने एकछिनमा पानी पनि छिट्याउँदैछ अलिअलि। र यतापट्टि देख्नुहुन्छ यो भेडेटारको मासतिर, बाटो मासतिर यो फुटपाथमा यसरी सब्जीहरू, पहाडको ताजा ताजा सब्जीहरू यहाँ तपाईँहरूले अवश्य नै पाउनु नै हुनेछ तपाईँहरू आउनुभयो भने। र आज शनिबार भएकाले धेरै मान्छेहरू पनि यता आउनुभएको छ घुमघाम गर्न। यहाँबाट चाहिँ तपाईँहरूले यतापट्टिको बाटो देख्न सक्नुहुन्छ। यतापट्टिको बाटो जुन छ यताबाट राजारानी जान्छ भने यतापट्टि तलतिरको बाटो चाहिँ उता धनकुटा, तेह्रथुम, धनकुटा, पाखरीबास, हिलेतिर पुग्दछ। र यतापट्टिको बाटो चाहिँ तपाईँलाई यताबाट जाँदाखेरि चाहिँ राजारानी।
यहाँ चाहिँ एकदमै ताजा ताजा फलफुलहरू, सागसब्जी, भेजिटेबल्सहरू हामी पाउन सक्छौँ। यहाँको विशेषता यहाँ पर्यटकहरू आउनुभयो भने यहाँ किनमेल गर्ने ठाउँ हेर्न सक्नुहुनेछ। यो अकबरी खोर्सानी, सिमी यहाँनिर यस्तो देखिरहनु भएको छ। र ठ्याक्कै यहाँनिर एउटा बिचमा एउटा मूर्ति हामी देख्छौँ। यहाँ प्रहरी हाम्रा चेकिङ हुने गर्दछ भनेदेखिले यताबाट जानुभयो भने ठ्याक्कै स्काई वाक। यहाँको विशेषता भन्नुपर्दा वेदर छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा यो वेदर क्लिन हुन्छ, एकैछिनमा पानी पनि पर्न सक्छ। यस्तो छ यहाँको विशेषता भने। त्यतापट्टि पर्यटकहरू यो साइड गएर आइरहनु भएको छ। यस्तो मजाको यो ठाउँ पक्कै पनि तपाईँहरू यो ठाउँ आउनुभयो भने धरानदेखि अथवा यहाँ विशेष गरी बिहारदेखि आउनुहुन्छ, लगायत विभिन्न ठाउँदेखि, गर्मी ठाउँदेखि आउनुहुन्छ भने पक्कै पनि यहाँको मजा लिन सक्नुहुनेछ तपाईँहरूले। ताजा ताजा यहाँनिर काँक्रा, मुला, टिमुर पनि देखिरहेको छु। यस्तो छ यहाँको भिडभाड, किनमेल गर्नेको पनि भिडभाड देखिरहेको छु। सवारी साधनहरू त पक्कै पनि भिडभाडै हुने गर्दछ भनेदेखिले किनमेलको पनि यहाँ भिड एकदमै ताजा पाउँछ क्या। यहाँ चाहिँ अब धरान बजारमा आइपुग्नु चाहिँ निकै समय लाग्छ। त्यहाँनिर अलिकति टाइमभन्दा अलिकति ढिलो पुग्ने गर्दछ। यहाँ चाहिँ ठ्याक्कै कृषकदेखि डाइरेक्टै यहाँ आउने भएकोले यहाँनिर विशेष ताजा फलफुल तरकारीहरू। यहाँ हाम्रो खतरा क्यामेराम्यान प्रदीप कहिलेकाहीँ मेरो क्यामेरा पनि सम्हालिदिन्छ है। यस्तो छ। विशेष गरी धरानको आज वेदर तपाईँहरूलाई देखाइरहेको छु। अहिले एकदम शीतल थियो, आनन्द थियो, अहिले नै फेरि गर्मीको महसुस भइरहेछ, तातो तातो घाम लागिरहेछ। यस्तो छ भेडेटारको विशेषता। पक्कै पनि तपाईँहरू आउनु सक्नुहुनेछ घुमघामका लागि। विशेष छुट्टी मनाउन आउँदै हुनुहुन्छ भने यो ठाउँ आउनु सक्नुहुनेछ। यहाँको वेदरको, विशेष गरी वेदरको मजा लिनलाई तपाईँहरू आउनु सक्नुहुनेछ।
बाटो पनि छुट्याइदियो। त्यसरी घाम लागेको देख्नुहुन्छ।
विशेष हेरौँ न बिहारको, इन्डियाको गाडीहरू धेरै
इन्डियाका गाडीहरू आज धेर छ, बिहार विशेष गरी बिहारको गाडीहरू धेरै आइरहेको छ आज। र
ल, हामी चाहिँ विशेष आज शनिबार भेडेटारदेखि धरानतर्फ झर्दैछौँ है। यस्तो छ यहाँको वेदर भने धरानको के छ त भनेर एकमुष्ट हामी देखाउनेछौँ। यसरी यहाँ वेदर एकदमै चिसो हुस्से लागेछ, यस्तो छ धरानतर्फ। सिमसिम पानी पनि छिटाइरहेको अवस्था छ। यहाँ मजा लिइरहनु भएको छ हाम्रा पर्यटकज्यूहरू। विशेष गरी यो ठाउँ आउनु हो भने धेरै जसो यहाँनिर गाडीहरू रोकेर यहाँबाट फोटो खिच्ने गरिन्छ। तर आज चाहिँ तल्लोपट्टि यो धरानदेखि आउने यो भेडेटारको यो घुम्ती पुरै बन्द छ, हुस्सेले पुरै ढाकेको अवस्था छ। यस्तो छ, हेर्नु होला। यहाँ आज यसपालि पहिरो पनि झरेको। नभए यहाँबाट तलको दृश्य साह्रै राम्रो, साह्रै सुन्दर हामी देख्न सक्थ्यौँ भने आज पुरै अन्धकार छ। यसरी फोटो खिच्दै, भिडियो बनाउँदै, टिकटक बनाउँदै यसरी हिँड्दै हिँड्दै तल झर्ने हामी पर्यटकहरू पनि देख्न सक्छौँ। यस्तो छ, यतापट्टि पुरै लाइट बालेर आउने अवस्था छ। अब भनेपछि यस्तो गर्मी मौसममा लाइट बालेर आइरहनु भएको छ। ल, मेरो cameraman, back to the cameraman, just chill. यो भिडियो जतिले पनि हेर्नु, गर्मी ठाउँमा बसेर हेर्नुभयो भने पक्कै पनि आनन्द हुनेछ उहाँहरूलाई। यो हुस्से, यो चिसो वेदर देखेर नै आनन्द फिल गर्नुहुनेछ। हेर्नु होला, खुसी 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 हाम्रा पर्यटकज्यूहरू टाढो टाढोबाट आउनु भएको छ। उहाँहरू गाडी छोडेर हिँड्दै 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 तल झरिरहनु भएको छ। यस्तो आनन्दको ठाउँ छ। विशेष भेडेटार भन्दा पनि अब यो भेडेटार भनेको धनकुटा साइड पर्यो भने अहिले ठ्याक्कै हामी चाहिँ धरान साइडै झर्दैछौँ। यो जति यो उँधोको भाग देखाइरहेको छु, यतापट्टि चाहिँ धरान 4 नम्बर पर्छ, उँधोपट्टि झर्दैछौँ। उता मेन यहाँ एउटा गेट छ, गेटदेखि उता चाहिँ भेडेटार धनकुटा। जस तराई इलाकाबाट पर्यटकहरू अथवा गर्मीलाई छल्नका लागि निकै आउनुहुन्छ। आज पनि यहाँ आएको हामी देखिरहेछौँ। भेडेटारमा झन्डै झन्डै भिडभाड जामको अवस्था नै देखिरहेको थियौँ हामी। यसरी छिनमै क्लिन वेदर, क्लिन सफा हुन्छ, छिनमै फेरि बादल लाग्छ। एउटा गीत गाइदियो त भाइ, गीत आउँदैन?
त्यो
जस बादल पारीको देशमा भन्ने लय अलिकति
भोइस त्यस्तै छ र त नभए
भोइस त्यस्तै छ।
यसो हेर्नु होला।
छेक्यो छेक्यो देउराली डाँडा
देउराली डाँडा कुहिरोले जहाँ गए पनि कसो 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 मायाको दुई र कुहिरोले कि दुईरोले, यस्तो छ अवस्था।
त्यहाँबाट आउँदैन। अवस्था यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू, एकदम चिसो भइरहेछ, आनन्द छ।
आहा, आनन्द छ। अब हामी लगभग 10-15 मिनट उँधो झरेपछि चाहिँ फेरि अब असिन पसिन हुन्छ। विशेष गरी भेडेटार पर्यटकीय क्षेत्र गन्तव्य हो। पहिलादेखि नै एकदमै फेमस ठाउँ। धरानदेखि जाने कहाँ भेडेटार, इटहरीदेखि जाने कहाँ भेडेटार, जस्तै बिहारदेखि इन्डियादेखि जाने ठाउँ कता भनेदेखिले भेडेटार, हरेक ठाउँबाट आउने ठाउँ भेडेटार बनिरहेको अवस्थामा पछिल्लो समय मेयर हर्क साम्पाङको निर्वाचनपछि चाहिँ धरानमा पनि यस्तो राम्रो एउटा गन्तव्य स्थल, पर्यटकीय गन्तव्य स्थल बनिरहेको अवस्था छ। त्यो हो श्रम संस्कृति पार्क। आज ठ्याक्कै म मौका मिल्यो भेडेटार र धरानको श्रम संस्कृति पार्क पर्यटकीय गन्तव्य स्थल। आज म त्यहाँको पनि यहाँको पनि एकमुष्ट भिडियो तपाईँहरू सामु प्रस्तुत गर्नेछु। फर्स्ट पार्टमा ठ्याक्कै भन्नुपर्दा भेडेटारदेखि धरानतर्फ झरिरहेको दृश्यहरू हेर्दै हुनुहुन्छ। यहाँको चिसो वेदर, चिसो मौसम, यहाँको आनन्दको वातावरण, एकदमै यो जलधार क्षेत्र भएकोले पनि हामी भेडेटारदेखि तल झऱ्यौँ भने जङ्गलै जङ्गल, जिरो पोइन्टसम्म अथवा जिरो पोइन्टसम्म नै भनौँ, त्यहाँसम्म जङ्गलै जङ्गल हामी उँधो झर्न सक्छौँ। आनन्द छ, शीतल छ त्यहाँ यहाँको वातावरण। जब धरान जिरो पोइन्ट छिरेपछिको अवस्था फाल्टै छ, फेरि त्यहाँनिर फाल्टै किसिमको गर्मी छ। तर अब इटहरी, विराटनगर, बिहार, सिलगढी जति चाहिँ गर्मी छैन, तर पनि गर्मी गर्मी नै लाग्छ हामी अब त्यहीँको बासिन्दा भएको कारणले। विशेष अझ म त्यहाँको पनि तपाईँहरूलाई एकमुष्ट हेर्नु होला कस्तो देखिनेछ त यहाँको आनन्द, यो आनन्द र त्यहाँको गर्मी, यहाँको चिसो त्यहाँको गर्मी एकमुष्ट हेर्नु होला। यहाँको चिसो भिडियो हेरेर तपाईँहरू आफैलाई चिसो फिल गर्नुहुन्छ होला, आनन्द फिल गर्नुहुन्छ होला। तलको भिडियो हेर्न थालेपछि फेरि असिन पसिन पसिना पुसी पुसी हेर्नुहुन्छ होला। सायद तलको भिडियो पनि पर्यटकीय गन्तव्य स्थल श्रम संस्कृति पार्क अहिले विश्वकै यस्तो गन्तव्य स्थल बनिरहेछ जहाँ चाहिँ दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउने एउटा राम्रो गन्तव्य बनेको छ। पक्कै पनि त्यहाँ पनि तपाईँहरू आउन सक्नुहुनेछ। अहिले विशेष गरी धरानदेखि बाहिर सामाजिक सञ्जाल, युट्युब अथवा गुगल सर्च गरेर हामी श्रम संस्कृति पार्क आएको घुम्न भनिरहेको अवस्था छ। एकदमै राम्रो बनिएको छ, पक्कै पनि आउनु सक्नु हुनेछ। त्यहाँ आएर विशेष आरा धरान फोटो स्टुडियोमा चाहिँ निस्किनु नबिर्सिनु होला। त्यहाँ चाहिँ फेरि हामी छौँ, हामीसँग भेट होला। एकदमै भाइहरूले सस्तोमा फोटो खिच्नुहुन्छ। मैले तपाईँहरूको भिडियो हेरेर आएको है भन्यो भने त सायद डिस्काउन्ट पनि दिनु सक्ला। हाम्रो भाइहरू खतरा मान्छेहरू हो, फेरि डिस्काउन्ट भारी डिस्काउन्ट, 5वटा 10वटा भिडियो के अरे फोटो खिच्यो भने 2टा 3टा त फ्रीमा होइन, फ्रीमा दिन्छन् भाइहरूले।
हो दाइ,
आज आउन सक्नुहुनेछ। हामी झर्दैछौँ यहाँ उहाँको वेदरहरू देखाउँदै। एकछिनमा यहाँ माथि खुल्ला थियो अलिकति, यहाँ पुरै फेरि बाटै।
धरानको गर्मी, भेडेटारको चिसो, बाई पूर्ण राई
आहा हो। पूर्ण राई भन्ने बित्तिकै अहिले पछिल्लो समय धरानका यस्तो गायक जुन चाहिँ युवा पुस्ताहरूमा
फेमस।
फेमस, उहाँहरू सामु प्रत्येकको मुख मुखमा होइन, प्रत्येकको रोजाइमा पर्न सफल पूर्ण राई पछिल्लो समय। पहिला पहिला हाम्रो सबिन राईज्यूहरू हुनुहुन्थ्यो, दीप श्रेष्ठ, लगायत धरानले पनि यस्तो राम्रो राम्रो कलाकारहरू जन्माइरहेको छ, निरन्तर छ। अब भविष्यमा अहिले पूर्ण राईको जमाना छ, भोलि कोही अर्को एकजना आउनुहुन्छ होला। यतिकै यो साइकल के भन्छ
चक्र
चक्र, यसरी एउटा चक्का घुमिया जस्तो ठ्याक्कै घुमिरहनु पर्ने हुन्छ भन्दै अब हामी धरानतर्फ नै एकैचोटि भेट्छौँ होला। सायद यहाँ भिड हेर्नु न, आहा देखाइदिउँ भाइ यहाँको भिड। गर्मी
गर्मी जाम हल्का टर्निङमै गाडी बिग्रेको अवस्था यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू।
बाट उँधो भेडेटारदेखि धरान झर्नेको सङ्ख्या पनि उत्तिकै छ, उँभो चढ्नेहरू पनि उत्तिकै छ। भनेपछि आज धरानमा चाहिँ निकै गर्मी होला। हामी बिहानै निस्केको कारणले त्यहाँको चाहिँ अब के कस्तो छ भन्ने खासै हामीलाई थाहा छैन, तर तलदेखि आउने सङ्ख्या हेर्दा चाहिँ तराई इलाकामा निकै नै गर्मी छ र जति पनि बिहानै आउनु हुने हाम्रा पर्यटकज्यूहरू चाहिँ फर्किने क्रममा हुनुहुन्छ। यसरी सवारी साधन कोही प्राइभेटमा आउनु भएको छ, कोही रिजर्भमा आउनु भएको होला, कोही बसमा चढेर आउनु भएको होला। ल हामी चाहिँ अब आज चाहिँ तलैदेखि हुइसे लागिरहेको अवस्था रहेछ। आँपगाछी आइसकेको छ, यहाँ पनि चिसो चिसै रहेछ आजको वेदर। अब ठ्याक्कै यहाँदेखि आँपगाछी भ्यू पोइन्ट हुँदै हामी धरानको एकदमै चर्चित पार्क ओसो पार्कतर्फ, ओसो भन्दा पनि रिसाउनुहुन्छ श्रम संस्कृति पार्क। पहिला चाहिँ ओसो भनेर निकै चर्चित ठाउँ हो, अहिले पछिल्लो समय चाहिँ धरानको श्रम संस्कृति पार्क भनेर चिनिने गर्दछ। हामी जाँदैछौँ, कन्टिन्यू टु बी कन्टिन्यू। ल यो चाहिँ भ्यू पोइन्ट। आज यहाँ तलबाट आउने गाडी साथै यता केही पनि देखिया छैन। धरान बजार पुरै अन्धकारमा छौँ हामी। ल यता चाहिँ फेरि वेदर खुलेको अवस्था, गर्मी सुरु भयो है त। अब ठ्याक्कै यो निशाने डाँडा अथवा भ्यू पोइन्टदेखि ओह्रालो लागेपछि चाहिँ गर्मी सुरु भइहाल्छ। त्यहाँदेखिको माथिको वेदर चाहिँ ठन्डै छ फेरि, होला भिडभाड उकालो चढिरहनुहुन्छ हाम्रा साथीभाइहरू, सबैको हात हातमा मोबाइल यस्तो रहेको अवस्था छ। तर अरू दिनभन्दा यहाँ चाहिँ अलिक शीतलै रहेछ होइन भाइ। आज अब हामी ठ्याक्कै भेडेटारदेखि धरानसम्मको यात्रा, धरानको ठ्याक्कै हामी भानुचोकसम्म पनि पुग्छौँ। विशेष काम यहाँको अवस्था के छ, कतिको गर्मी छ त भन्ने कुरो पनि जानकारी दिनेछौँ। साथसाथै हामी धरानको भानुचोक हुँदै फेरि रिटर्न ब्याक टु श्रम संस्कृति पार्क आउँछौँ। यस्तै सवारी साधन धेरै भएर पनि गर्मी भएको होला हौ। ए साथी त यता आउला होला भनेर त खनक्कै पो यता छिरेर गयो त। ल हामी चाहिँ ठ्याक्कै धरानको मेन चोक अथवा धरानको मेन मुटु भनौँ न भानुचोकमा आइपुगेका छौँ। यो देशी लाइन हो। यहाँको गर्मी माथि भेडेटार हेरी निकै गर्मी छ। यहाँ छाताहरू ओढेर हिँडेको हामी देख्न सक्छौँ। तर आज चाहिँ अलिकति अरू दिनभन्दा चाहिँ शीतलै रहेछ, घाम लागिरहेको छैन, तर पनि माथिबाट एकदम तातो
रात
राप आइरहेछ। साथै गर्मी गर्मी नै छ, निकै गर्मी छ। हामी माथिबाट भेडेटारको यस्तो चिसो वेदर, यहाँ निकै गर्मी हुन्छ, यहाँभन्दा अझै इटरी झनै गर्मी हुन्छ। यस्तो छ यहाँको आजको वेदर। यता घन्टाघर, यो मेन देखाइदिउँ सर।
देखाइदिउँ। ल, हामी भानुचोक, भानुभक्तको यहाँ मूर्ति पुरै तलदेखि आगो आइरहेछ नि, हप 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 तातो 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 भइरहेछ। मेन चोक भानुचोक, यतापट्टि पुतली लाइन, यता तल्लोपट्टि बस पार्क, माथिल्लोपट्टि कार्यक्रमको तयारी हुँदै रहेछ। यस्तो छ नि, गरम है गरम। यता। ल, विशेष गरी हामी यो भानुचोकमा छौँ। यो भानुचोकदेखि चाहिँ श्रम पार्क कसरी जाने भने यहाँनिर टेम्पू पाउन सक्छौँ हामी। टेम्पूमा चाहिँ ठ्याक्कै तपाईँहरू पस्नुभयो भने 200मा ठ्याक्कै श्रम पार्क, श्रम संस्कृति पार्कै पुर्याइदिन्छ। त्योभन्दा धेरै चाहिँ नतिर्नु होला है। कतिले यहाँ टेम्पू व्यवसायी मित्रहरूले पनि 500, 800, 900सम्म लिएको हामीले जानकारीमा पाएछौँ। त्यसो चाहिँ नगरिदिनु होला। ठ्याक्कै यसरी हामी जान सक्छौँ। यो मेन हाइवे भानुचोकदेखि सिधै उकालो हामी टेम्पू चढेर जान सक्छौँ। विशेष गरी रिजर्भै जानुभयो भने 200मा ठ्याक्कै श्रम संस्कृति पार्क पुर्याइदिन्छ भनेदेखिले तपाईँहरू गोटे जानुभयो भने यहाँदेखि 40मा फुस्रे गेटसम्म 40 रुपियाँ पर पर्सन। त्यहाँदेखि चाहिँ भित्र हिँड्नुपर्ने अवस्था हुन्छ। हिँड्नु पनि तपाईँको 2 मिनट 3 मिनट जस्तो हिँड्नुभयो भने श्रम पार्क पुग्नुहुन्छ। दर्शक महानुभावहरू, आज विशेष यहाँको वेदर, धरानको वेदर, माथि भेडेटारको वेदर देखाउने क्रममा ठ्याक्कै मौका जुर्यो तपाईँहरूलाई श्रम पार्क लैजाने, त्यहाँको रुट देखाउने, त्यहाँको रुट बताइदिने अवसर पनि जुटिया छ। ठ्याक्कै हामी सिधै जान्छौँ, हाइवे नछाडिकन जान्छौँ हामी। यो छाता चोक, यहाँनिर पुरानो बर पिपल निकै पुरानो, निकै ठुलो छ, ठ्याक्कै हाइवेमै पर्दछ यो। हामी सिधै जाँदैछौँ उकालो। हामी चाहिँ ठ्याक्कै भानुचोकदेखि सिधा हाइवे उकालो आएपछि चाहिँ हामी यो जिरो पोइन्टमा पुगिन्छ। जिरो पोइन्टदेखि ठ्याक्कै तपाईँहरू यहाँ एउटा बोर्ड पनि देख्न सक्नुहुनेछ, भेडेटार फुस्रे। हामी चाहिँ भेडेटारलाई ठ्याक्कै भेडेटार जाने बाटोलाई छोडेर फुस्रेतर्फ जानुपर्दछ। फुस्रे सिधै बाटो उकालो, हामी उता घुम्तीमा जानु भएन, सिधै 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 माथि गयो भने फुस्रे चोक। फुस्रे चोकसम्म तपाईँहरू पुग्नुभयो भने भानुचोकदेखि फुस्रे चोकसम्मको भाडा चाहिँ 40 रुपियाँ पर पर्सन, अथवा रिजर्भै जानुभयो भने 200 रुपियाँमा श्रम पार्क पुग्न सक्नुहुनेछ। धन्यवाद। ल, हामी चाहिँ ठ्याक्कै भानुचोकदेखि सिधै उकालो फुस्रे चोक पुग्न लागेका छौँ र यहाँ माथि देखिरहनु भएको छ हामी भेडेटार भनेको यतै माथि डाँडातिर पर्छ, हुस्से लागिरहेछ त्यतैपट्टि हो। एकदमै चिसो ठाउँ, आनन्दको ठाउँ। त्यहाँको र यहाँको डिफ्रेन्स हेर्नु होला। हामी बाटोको दृश्य पनि देखाउँदै आइरहँदा चाहिँ बाटोभरि हुस्से लागेर सवारी साधनमा चाहिँ पुरै बत्ती नै बाल्ने अवस्था थियो भने यहाँको हेर्न सक्नुहुनेछ वेदर पुरै फरक छ। यहाँ गर्मी छ, तल भानुचोकमा झनै गर्मी, त्यहाँदेखि उँधो बरगाछीतिर गयो भने झनै गर्मीको अवस्था छ। यस्तो छ हाम्रो यो धरानभन्दा नजिकको गन्तव्य। चिसो खान मन लाग्यो भने, चिसो ताप्न मन लाग्यो भने चाहिँ 17 किलोमिटर उकालो चढ्नुभयो भने भेडेटार पुग्न सक्नुहुनेछ। साथै तपाईँहरूलाई धरानको श्रम संस्कृति पार्क आउनु पर्यो भने आज विशेष रुट देखाइरहेको छु। यो चाहिँ फुस्रे बजार, जहाँ चाहिँ यो धरानकै पुरानो बजार हो यो। यहाँ हाम्रो बाउबाजेहरू पहाडदेखि नुनहरू बोक्नु आउनुहुन्थ्यो, यहाँबाट नुन बोकेर पहाड लानुहुन्थ्यो ढाबरबाट। हामी यो फुस्रे चोकमा अघि भनिरहेको थिएँ तपाईँहरूलाई, 40 रुपियाँमा चाहिँ यहाँनिर ल्याइ पुऱ्याउँछ। त्यहाँदेखि ठ्याक्कै यो स्ट्यान्डमा रोकेपछि चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ तपाईँहरू। यहाँदेखि 2 मिनट 3 मिनट लगभग हिँड्नुभयो भने ठ्याक्कै श्रम संस्कृति पार्क पुग्न सक्छौँ हामी। यहाँ फर्किनेहरू घुमघाम गरेर फर्किनेहरू हामी देखिरहेछौँ। यो उतैसम्म टेम्पूको सुविधा भएको कारणले खासै यो बाटोमा त्यति पर्यटकहरू आउने जाने हामी गरिरहेको देख्न सक्दैनौँ। विशेष नयाँ साल विशेष केही भयो भने चाहिँ चाडबाडमा यतैबाट जाम लाग्ने गर्दछ, भिडभाड हुने गर्दछ। हेर्न सक्नुहुनेछ थोरै यहाँ पर्यटकहरू यसरी विशेष शैक्षिक अवलोकनका लागि पनि आउनुहुन्छ। श्रमबाट बनेको यो पार्क, श्रम संस्कृति पार्क, यहाँ आउने जाने क्रम जारी छ। एकमुष्ट हामी पर्यटकीय गन्तव्य देखाइरहेछौँ तपाईँहरूलाई। भेडेटार धरानको श्रम संस्कृति पार्क। यतापट्टि हेर्न सक्नुहुनेछ गाडीहरूको पार्किङ, यहाँ पनि निकै भिडभाड लाग्ने गर्दछ। विशेष अहिले पानी पर्ने बर्खायाममा भएर अलिकति भिडभाड कम भइरहेको हामी देख्न सक्छौँ। नभए यहाँनिर पुरै भिड लाग्ने गर्दछ यो पार्क घुम्नको लागि। अहिले गर्मी, हल्का गर्मी भएको कारणले पनि यतापट्टि हेरौँ होला, आइसक्रिम चिसो यस्तो छ अवस्था। यता व्यवसाय झाडु यस्तो छ। हामी फाइनल्ली आइपुग्यौँ यता रक गार्डन। ल पर्यटकहरू यहाँ पनि निकै भिडभाड यता रक गार्डनमा रमाइरहनु भएको छ। ल धन्यवाद। यो चाहिँ धरानकै एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्क। यहाँको चहलपहल गर्मी गर्मी भए तापनि यहाँनिर पर्यटकहरू दैनिक जसो निकै धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ। विशेष गरी यो मितेरी फुल पारिपट्टि धरान लेखिएको ठुलो अक्षरमा देख्न सक्छौँ। यतापट्टि चिल्ड्रेन पार्क रहेको छ, सचेत धरानी समूहद्वारा निर्मित यो एसडिएच रक गार्डन यस्तो छ। यता फ्लावर ब्रिज, अहिले चाहिँ यो बगनबेली फुलिसकेको अवस्था, नभए निकै गजबको देखिन्छ यो फुल, निकै मजाले फुल्ने गर्दछ। यहाँ देखिरहनु भएको छ पर्यटकहरू आउने जाने क्रम जारी छ, अझै आइरहनु भएको छ, भित्रिरहनु भएको छ। आज चाहिँ घाम लागेन र निकै शीतलै छ है यो धरानको मौसम। देखिरहनु भएको छ यो रोज गार्डन दिदी बहिनी समूहद्वारा निर्मित, निकै सुन्दर। यता गुलाबको फुलहरू अहिले पानी परेको कारणले अलिकति झरिसकेको अवस्था छ।
विभिन्न उमेर समूहका पर्यटकहरू घुमघाम गर्न आउनुहुनेछ, हामी देखिरहेछौँ यहाँ। यस्तो छ श्रम संस्कृति पार्क। भर्खरै पानी परेर अझै शीतल भएको छ, सिमसिम पानी परेको थियो।
यो भाइ तल झार्नु त। ल ल, कुन धुन हान्नुहुन्छ त अझै खिच्नु न। त्यो के के छुको त्यो हेर न, त्यो नानी माथि राखेको त नखिच्नु नि हामी भरे।
यत्रो हाँसेको अरूलाई केही हुँदाखेरि त हाँस्नुहुन्छ नि, आफू गर्दाखेरि कस्तो हुन्छ?
ल ल, यो रोज गार्डन देखिरहनु भएको छ। यहाँको चहलपहल पर्यटकहरू, यो वाटर फाउन्टेन निकै रुचाइएको यो पार्क अलिकति हेर्नु होला अप डाउन भइरहेछ। यो चाहिँ भोल्टेजको कमीले गर्दा अलिकति भोल्टेज छैन, यस्तो छ। यतापट्टि निकै भिडभाड हामी देख्न सक्छौँ।
म त यहीँ खान्छु मेरो भात त।
मितेरी फुल देखिरहनु भएको छ। पारिवारी गर्नलाई एकदमै सहज बनाएछ यो मितेरी पुल बनेपछि। अहिले विशेष गरी एकै ठाउँ पारी काटे पनि हुन्छ टिकट, अथवा वारी काटे पनि हुन्छ टिकट। यस्तो छ है त यो श्रम संस्कृति पार्क। आज विशेष गरी भेडेटार पर्यटकीय क्षेत्र र धरानको यो पर्यटकीय क्षेत्र श्रम संस्कृति पार्कको एकमुष्ट भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यतापट्टि पनि पर्यटकहरू निकै भिडभाड देखिरहेका छौँ भने विशेष गरी भेडेटारमा पनि आज निकै भिड थियो। त्यहाँको अवस्था तपाईँहरूलाई देखाइसकेको छु मेरो अगाडिको भिडियोमा भने यहाँको पनि ल यस्तो छ यो श्रम संस्कृति पार्क। विशेष गरी म यहाँ यो रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ, सिमसिम पानी परेर निकै शीतल भएको अवस्था। वाटर फाउन्टेन आज चाहिँ अहिले चाहिँ फेरि अलिक शीतल भएको कारणले चाहिँ फुल पावर आएको छ, हेर्न सक्नुहुनेछ फोर्स। आज चाहिँ मेरो भिडियो निकै लामो हुनेछ, अल्छी नगरी झन्झट नमानी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यस्तो छ।
तल बस्ने त मै हन्डर खाएँ नि।